अब यो प्यान्ट लाएर बसेकी छ, अलि उहाँ बसाउ न उता। अब यो देश धान्ने दायित्व युवाहरूको हो। तर हामी बुढाहरू कस्ता छौँ त? युगो पालेर बस्ने, बोला भने मन चाहिने, मन्तव्य चाहिने, फ्लोरमा बसेर चाहिँ युवकहरूको कुरा सुन्न नचाहने, त्यहाँ त पातकी बुढाहरू छन्। सिम्बोलिक रिप्रेजेन्टेसन, तीनजना युवाको जुग बाँधेको छ। अब समानुपातिक र समावेशीको चाहिँ नमुना हो यो। श्री 5ले जनताले सम्पिबक्सेको छ। अब हामी जनताले नेपालको सार्वभौम सत्ता यो श्री 5, यो राजदण्ड श्री 5 ज्ञानेन्द्रले सुम्पन्छौँ। अब हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। आन्दोलन त गर्दै जाने हो, धैर्य गर्न, आत्तिन हुँदैन, मात्तिन हुँदैन, नआत्तिनुहोस्। मुहुर्त आउनुपर्छ। भदौमा दसैँ मनाएर हुन्छ, भदौमा चाहिँ कालरात्रि मनाएर हुन्छ। हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको चाहिँ नि दोस्रो हप्तामा हाम्रो अभिष्ट सिद्धि हुनेछ। एउटा पार्टीले गरेको कार्यक्रममा अर्को जाँदैन, अर्कोले गरेको कार्यक्रममा अर्को जाँदैन। हाम्रो युगो प्रब्लम, युगो पालेर चाहिँ हाम्रो कार्य सिद्धि हुँदैन। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खाँदैन। पृथ्वीपद भनेको त्यही हो। अब हामी बुढा पुस्ताले पृष्ठभूमिमा रहेर, थिङ्क ट्याङ्कको रूपमा रहेर युवा शक्तिलाई अगाडि बढाउनुपर्छ। जनताको नासो जनताले सुम्पे भनेको छ। यो राज्य दलको रहेछ त, यो जनताको रहेछ। राजा र जनताको बिचमा अरू कुनै निकाय छैन, त्यहाँ कुनै दल छैन। हामीमा यहाँ भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू छन् यहाँ। अब संयुक्त आन्दोलन समितिले गरौँ त, त्यहाँ त म त सदस्य पनि छैन, सल्लाहकार पनि छैन, किन जाने त्यहाँ भन्छ। यहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुहोस्, आफ्नो आफ्नै निकायले, आफ्नो आफ्नो सङ्घ संस्थाले। हामी आउँछौँ, बोलाउनु भयो भनेदेखि हामी आउँछौँ। र यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी छोराछोरीहरू सबैमा म हार्दिक नमन अर्पण गर्दछु। अहिलेको युग भनेको पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरणको युग हो। र पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरणको सुन्दर नमुना आजको यो युवा प्रतिबद्धता सभा। अब हामी बुढा पुस्ताले पृष्ठभूमिमा रहेर, थिङ्क ट्याङ्कको रूपमा रहेर युवा शक्तिलाई अगाडि बढाउनुपर्छ। अब अहिले के भन्छन् भने हामीलाई अङ्ग्रेजले सिकाएको 16, 17, 18, 19 वर्षको उमेर टिन एज हो अरे। तर नेपालमा त्यो टिन एज हुँदैन। श्रीमान बडा महाराजा धीराज पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गद्दी आरोहण गरिबक्सेको, त्यो टिन एज भयो त। अनि पाल्पा गौडाका हाकिम जर्नेल अमरसिंह थापाका माइला छोरा नयनसिंह थापाका छोरा उजिर सिंह थापा कप्तान 19 वर्षका को तैनाथमा अङ्ग्रेजका कर्नेल वुडलाई बुटोलको जितगढीमा जितेको, त्यो टिन एज भयो भएन। र पृथ्वीनारायण शाहका चाहिँ सेनापति बडावीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकको युद्धमा वीरगति प्राप्त गरेको, 35 वर्ष। उहाँका चारवटा छोरा थिए। श्रीमती ओहो मेरो श्रीमान बित्यो, छोराछोरीलाई कसरी पाल्ने होला, चिन्ता भएन। बाघ मरे त बाघको डमरू छ बच्चा भनेर चारैजना छोरालाई श्रीपाद पृथ्वीनारायण शाहमा सुम्पिदिए। र पूर्वतिरको अभियानको कमान्ड कसले गरेका थिए त? शिवराम सिंह बस्नेतका छोरा अभिमान सिंह बस्नेत युवाले। अघि तिब्बतको ngor मठको लागि नेपाल मण्डलबाट 80 जना कलाकारहरू गएका थिए, तर त्यसको नेतृत्व युवा अरण्यकोले गरेका थिए। त्यस कारणले अब यो देश धान्ने दायित्व युवाहरूको हो। तर हामी बुढाहरू कस्ता छौँ त? युगो पालेर बस्ने, बोला भने मन चाहिने, मन्तव्य चाहिने, फ्लोरमा बसेर चाहिँ युवकहरूको कुरा सुन्न नचाहने, त्यहाँ त पातकी बुढाहरू छन्। त्यो होइन, त्यहाँ त पातकी बुढाहरू छन्। त्यस कारणले अब युवाहरू अगाडि जाग्नुपर्छ। र अब अहिले पृथ्वी पथको कुरा गरिबक्स्यो श्रीमान ज्ञानेन्द्रले। पृथ्वीपथ के हो त्यसको बारेमा हामी छुट्टै यस्तै गोष्ठी गर्छु र 1 घन्टा जति।
पृथ्वीपदको बारेमा मैले व्याख्या गर्नेछु, तर अहिले होइन। र पृथ्वीपदको मुख्य चुरो कुरो के हो त? श्री 5 बडा महाराजतिर पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भयो, सबैका बुढापाकाहरूलाई राखेर आफ्नो जीवनका घटिला कुराहरू त्यहाँ भनिबक्सेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीहरूले तिम्रा सन्तानलाई भन्न र तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्न यो राज्य थामी खानन् भनेको छ। राज्य थाम्नको लागि राजालाई झकझगाउने काम जनताको हो, हाम्रो नागरिकको। आज यो काम भइरहेको छ। पृथ्वीपद भनेको त्यही हो। पृथ्वीनारायण शाहले कुटुनीको पनि काम गरेको छ। पाँडेर बसेको चाहिँ जुग बाँध्नलाई अनि तेरो छोरी फलानाको छोरालाई दिए भनेर कुटुनीको काम पनि गरेको छ। हुन त यहाँ उपस्थित सबैलाई मैले चाहिँ लो प्रोफाइलमा राखेको होइन। जुम्लाको रेणु शाही, नेपाल मण्डलको रञ्जना श्रेष्ठ, झापाको चाहिँ सोना गेलाल, अहिले त फोटो खिचाएँ नि त, सिम्बोलिक रिप्रेजेन्टेसन, तिनजना युवाको जुग बाँधेको छु। अब ल तपाईँहरू तिनजना उठ्नुहोस् त आफ्नो आफ्नो ठाउँबाट एकैछिन। है रेणु शाही कहाँ गयो त? अब त्यस्तो हो, त्यस्तै अरू युवकहरू छन् यहाँ। सिम्बोलिक रिप्रेजेन्टेसन अहिले समानुपातिक समावेशी भन्छ। समानुपातिक र समावेशीको चाहिँ नमुना हो यो। त्यो समानुपातिक र समावेशी बनाउन नसकेको हुनाले योजनाहरू असफल हुन्छन्, समितिहरू असफल हुन्छन्, देश असफल हुन्छ। समानुपातिक र समावेशी छ यहाँ। अब श्री 5 ज्ञानेन्द्रले त्यो मध्यराति दरबार छोडिबक्स्यो, पत्रकार सम्मेलन, बडो अँध्यारो मुख न्याउरो मुख नभइकन, उग्र रिसाएको मुख नभइकन हाँसी हाँसी पत्रकार सम्मेलन के आज्ञा बक्सुभयो त? जनताको नासो जनताले सुम्पे भनेको छ। यो राज्य दलको रहेछ त, यो जनताको रहेछ, यो त दलको होइन, जनताको नासो जनतालाई सुम्पे। तर अब हामी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भन्छौँ। वेदको निचोड के हो? त्वदीय वस्तु गोविन्द तुभ्यम एव समर्पण। हे भगवान्, यो तिम्रै हो, तिमीलाई नै समर्पण गर्छु भने श्री पाँचले जनतालाई सुम्पेको छ, सुम्पिबक्सेको छ। अब हामी जनताले नेपालको सार्वभौम सत्ता, यो श्री 5, यो राजदण्ड श्री 5 ज्ञानेन्द्रले सुम्पन्छौँ। राजा र जनताको बिचमा अरू कुनै निकाय छैन, त्यहाँ कुनै दल छैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, जेठको दोस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। टाढा भयो भनेर होइन, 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 कुरा सुन्नु न। आन्दोलन त गर्दै जाने हो, धैर्य गर्न, आत्तिन हुँदैन, मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन मैले चाहिँ नि ल ठिकै छ। तपाईँहरूको उत्साहलाई मैले नमस्कार गरेँ, सलाम गरेँ, तर हामी आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। अघि तन्त्रको कुरा आयो, हामीमा यहाँ भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू छन् यहाँ। ल किशोर चापागाई कहाँ आउनुहुन्छ, यहाँ आउनुहोस् त। भगवती ढकाल यहाँ आउनुहोस् त। निलम राणा यहाँ आउनुहोस् त। ल किशोर चापागाई यहाँ आउनुहोस्, भगवती ढकाल यहाँ आउनुहोस्, निलम राणा यहाँ आउनुहोस्। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्, साधना गरिरहेको छ, अझै साधना गर्नुपर्छ। खै किशोर चापागाई खै, ल भगवती ढकाल खै, आउनुहोस् यहाँ माथि मञ्चमा आउनुहोस्। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू। ल भगवती ढकाल त्यहाँ उभियो, यहाँ उभिने, त्यहाँ बस्ने होइन।
यहाँ उभिएर उतापट्टि, यहाँ माथि मञ्चमा आउनुहोस्, मञ्चमा आउनुहोस्, भगवती ढकाल माथि मञ्चमा आउनुहोस्। ल यहाँ ल उहाँहरू अब यो प्यान्ट लाएर बसेकी छ, अलि उहाँ बसाउ न उता। अब प्यान्ट लाएर बसेको छ, यस्तो पनि तान्त्रिक साधक हुन्छ भन्छ। दुईटा ट्रक, एउटा बस, दुईटा मोटरसाइकलले खिच्दाखेरि पनि केही पनि नभएको भगवती ढकाल। किनभने उसको शरीरमा भैरवले बास गरेको छ। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू हुन् नीलम राणा मगर, भगवती ढकाल। ल आफ्नो आफ्नो स्थानमा गएर बस्नु, तपाईँहरू धैर्य हुनुहोस्। किनभने सडक आन्दोलन मात्रै गरेर हुँदैन, मञ्चमा भाषण गरेर मात्रै हुँदैन, साधना चाहिन्छ। त्यस्ता कति साधकहरू, एकजना साधक पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, गोदार थापा छेत्री। सपनामा देखे एकजना मान्छेले, उहाँले एउटा सेतो लुगा लगाएको एउटा सिद्ध पश्चिम पहाडमा, म कहाँ आऊ, उहाँ जानुभएको छ, उहाँ पश्चिम पहाडमा त्यो सिद्धलाई खोज्दै। त्यस्ता साधकहरू छन्। त्यस कारणले मैले फेरि भन्छु, भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्। त्यस कारणले नआत्तिनुहोस्, मुहुर्त आउनुपर्छ। भदौमा दसैँ मनाएर हुन्छ, भदौमा चाहिँ कालरात्रि मनाएर हुन्छ, जे भने मुहुर्त आउनुपर्छ। त्यस कारणले हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको चाहिँ नि दोस्रो हप्तामा हाम्रो अभिष्ट सिद्धि हुनेछ। त्यस कारणले त्यो कुरा मैले भन्न खोजेको, मैले आन्दोलनलाई भाँड्न खोजेको, यसलाई शिथिल गराउन खोजेको होइन। जेठको दोस्रो हप्तामा हाम्रो अभियान सफल हुन्छ, हाम्रो अभिष्ट सिद्धि हुन्छ। त्यस कारणले फेरि म भन्दछु, जनताको नासो जनतालाई सुम्पी बक्सेको छ। अब हामी जनताले त्यो नासो रक्षा गरेर बस महाराज भनेर दिने हो। किनभने त्यो राज संस्था भनेको राजाको मात्रै होइन, सम्पूर्ण जनताको श्रद्धा आस्थाको केन्द्रबिन्दु हो र सार्वभौम सत्ता जनताको हो। तर कसले त्यसलाई सदुपयोग गर्ने? त्यो राजाले गर्ने। जस्तो आजभन्दा 1600 वर्ष अगाडिको मानक मुद्रा, मानदेवको मानक मुद्रा छ। जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र राष्ट्र हुन सक्दैन। मानक मुद्रामा दुई पताका युक्त झन्डा, दुई पताका युक्त झन्डा भनेको अहिलेको हाम्रो नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजाको इतिहास कम्तीमा पनि 1600 वर्ष हुन्छ। त्यसमा दुई पताका युक्त झन्डा, त्यसबाट सिंहले यसो निहुरिरहेको छ। त्यसको अर्थ के हो त? सार्वभौम सत्ता भनेको के अरे झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो। सिंहले किन झन्डालाई ढोगे त? भने राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ र सार्वभौम सत्ताको सदुपयोग गर्ने दायित्व राजाको हो भनेर मानक मुद्राले भन्छ। हामी त्यो परम्परामा हुर्केका छौँ। त्यस कारणले राजाले जनतालाई मान्ने, जनताले राजालाई मान्ने, नरनारायण भनेको त्यही हो, जनता जनार्दन भनेको त्यो हो। त्यस कारणले जनता र राजाको बिचमा अरू कुनै पदार्थ, दल, समूह केही पनि छैन। हाम्रो परम्पराले नरनारायण जनता जनार्दन भन्दछ। त्यस कारणले जनता र राजा मिलेर अब नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ। यो समय धेरै छैन, धैर्य गर्नुहोस्, आन्दोलन गर्दै जाने हो। आन्दोलन भइरहेको पनि छ ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा। अब आज यहाँ किन गऱ्यौँ त हामीले यो कार्यक्रम? एउटा पार्टीले गरेको कार्यक्रममा अर्को जाँदैन, अर्कोले गरेको कार्यक्रममा अर्को जाँदैन। अब संयुक्त आन्दोलन समितिले गरौँ त त्यहाँ त म त सदस्य पनि छैन, सल्लाहकार पनि छैन, किन जाने त्यहाँ भन्छ। हाम्रो युगो प्रब्लम, युगो पालेर चाहिँ हाम्रो कार्यसिद्धि हुँदैन। नेपाल प्राज्ञिक मञ्च सबैको साझा हो, सबै चाहिँ साझा व्यक्तिहरू आउनुभएको छ यहाँ एउटा एउटा पृष्ठभूमिबाट। यो पार्टीको कुरा गर्न आएको होइन। त्यस्तै अब हामीले महिलाहरूको पनि एउटा यस्तै प्रतिबद्धता कार्यक्रम गर्दछ महिलाहरू, किनभने श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुने हो, आमाको सौभाग्यबाट छोराछोरीहरूको उन्नति प्रगति हुने हो। जब जब देवताहरू हार्छन् त्यो देवीहरूले काम गरेको छ, जब पुरुषहरूको नैराश्यता हुन्छ महिलाहरूले काम गरेको छ। त्यही कारण अब महिलाहरूको पनि यस्तै सशक्ति र प्रतिबद्धताको हामीले कार्यक्रम गर्छौँ। बैठकमा कोठामा बैठक गरेर यस्तो हलमा सेमिनार गरेर आन्दोलन हुन्छ? आन्दोलन त ढुङ्गा मुढा गर्नुपर्छ भने त्यो होइन, ऊर्जा हो यो प्लग हो। यहाँको ऊर्जाले चाहिँ सडक र सदनमा हामीले अभियान चाल्नुपर्छ। त्यसलाई यहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुहोस्, आफ्नो आफ्नै निकायले, आफ्नो आफ्नो सङ्घ संस्थाले। हामी आउँछौँ, बोलाउनु भयो भनेदेखि हामी आउँछौँ। त्यस कारणले आज सार्वजनिक रूपमा चाहिँ गर्ने हो भने 5000 10,000 मान्छे हुन्थे। हाम्रो लक्ष्य 500सम्म मान्छे भए हुँदो भनेको टन्नाटन यहाँ भए मान्छे हामी सफल भएका छौँ। अब महिलाहरूको पनि प्रतिबद्धता कार्यक्रम गर्छौँ। अब को को महिलाले बोल्ने हो, सशक्त महिलाहरूले बोल्नुहोस् अनि हाम्रो कार्यक्रम सफल गर्ने। त्यस कारणले म फेरि भन्दछु, बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खानन्। पृथ्वीपद भनेको त्यही हो। हामी जनताले अब राजालाई यो राज्यको दायित्व वहन गरिबक्स्योस् भन्ने हामीले आग्रह गर्ने। हाम्रो आग्रह सरकारले सुनिबक्सिन्छ श्री पाँचले, र हाम्रो अभियान धेरै टाढा जाँदैन, आन्दोलन गर्दै जाने हो र 2082 सालको जेठको दोस्रो हप्तामा हाम्रो अभिष्ट पुरा हुन्छ र भगवान्ले हाम्रो अभिष्ट, हाम्रो अभिलाषा पुरा गराउन् र सबैको चाहिँ कल्याण होस्। र आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।
पृष्ठभूमिमा म तपाईहरूलाई केही कुरा विशेष गरी 2061 सालमा फर्किनको लागि आग्रह गर्दछु। 2061 सालको साई कदमका विभिन्न आवरणहरू छन्, तर त्यो आवरणको तीनटा महत्त्वपूर्ण कुरा म आज भन्न गइरहेको छु। त्यस बखत श्री 5को सरकारले तीनटा कुरा भन्नुभयो। पहिलो कुरा, देश भ्रष्टाचारमा लिप्त भयो, भ्रष्टाचारलाई नियन्त्रण गर्न पर्यो, मलाई 3 वर्ष दिनुहोस् भन्नुभयो। दोस्रो कुरा, उहाँले विकासको जग भनेको स्थानीय निकाय हो, तर स्थानीय निकायको निर्वाचन त्यस बखत नभएको झन्डै झन्डै 19 वर्ष भइसकेको थियो। जसले प्रजातन्त्रको वकालत गर्यो त्यसैले 19 वर्ष यो देशमा निर्वाचन गरेन। मलाई 3 वर्ष दिनुहोस्, म स्थानीय निकायको निर्वाचन गर्छु भन्नुभयो। तेस्रो कुरा उहाँले के भन्नुभयो, नेपालमा प्रजातन्त्रको वकालत गर्ने राजनीतिक दलहरूले खालि प्रजातन्त्रको गफ मात्रै गरे, त्यसको वास्तविक विधि विधान लागू गरेनन्। मलाई 3 वर्ष दिनुहोस्, म प्रजातन्त्रको विधि विधान लागू गर्छु भन्नुभयो। तर विडम्बना कस्तो भयो, 1.5 वर्षमै दलहरू दिल्लीतिर गएर 12 बजे सम्झौता गरेर नेपालमा गणतन्त्र ल्याइयो। एकछिनलाई कल्पना गर्नुहोस् त, 2061 सालमै भ्रष्टाचार नियन्त्रण भइसकेको भए आज हाम्रो जसरी हामीले चाहिँ गल्ली गल्लीमा कोठा कोठामा भ्रष्टाचार हामीले भोग्न परिरहेको थियो छ, आज हामीले भोग्न पर्ने अवस्था हुँदैन थियो होला। एकछिन कल्पना गर्नुहोस् त, 19 वर्ष अगाडि स्थानीय निकायको निर्वाचन भएको भए 19 वर्ष अगाडि नै प्रगतिशील नेपाली युवाहरू विकास गर्न लम्किसकेका हुन्थे। एकछिन कल्पना गर्नुहोस् त, प्रजातन्त्रका मूल्य मान्यताहरू त्यही बेलामा लागू भइसकेको भए 34-34 वर्षसम्म हामीले यो गाँडतन्त्रको कुनै एउटा पार्टीको नेता भोगेर बस्नु पर्दैन थियो। 2007 सालदेखि एमालेका काङ्ग्रेसका नेताहरू हेर्नुहोस् त, 2007 सालदेखि गाँजिएर बसेका छन्। हामीले त्यसै राजा खोजेका होइनौँ मित्रहरू। वास्तवमा प्रजातन्त्र लागू गर्नको लागि, संविधानको पनि रक्षा गर्नको लागि राजा राज संस्था आवश्यकता हामीले देखेका छौँ। म लामो कुरा नगरौँ, समय सीमित छ। धेरै साथीभाइहरूले धेरै कुराहरू र प्रतिबद्धता यहाँ जाहेर गर्नुपर्नेछ। तपाईँलाई 3-4 महिना अगाडिको कुरा म एउटा भनौँ। नेपालले एउटा अन्तर्राष्ट्रिय सम्झौता गर्यो चीनसँग, बीआरआईको सम्झौता गर्यो। बीआरआईको 9वटा बुँदा तपाईँहरूले पल्टाएर एकचोटि हेर्नुहोस्। हाम्रा नेता भनाउँदाहरूका सोच कति सङ्कीर्ण र छोटो र सानो भइसकेको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाइन्छ। त्यो 9वटा बुँदामा 3टा बुँदा नेपालको बहालवाला प्रधानमन्त्रीले दलाली गरे बापत, नेपालको भूतपूर्व प्रधानमन्त्रीले दलाली गरे बापत उहाँहरूको जिल्लामा एउटा झापामा, दुईटा झापामा बीआरआईको योजना, एउटा डडेलधुरामा। अन्तर्राष्ट्रिय सम्झौता संसारमै काहीँ यस्तो भएको तपाईँहरूले देख्नुभएको छ? यो नेपालमा भयो। अझै पनि यिनीहरूले राज संस्था माग्ने, पहिचान माग्ने, हामी जस्ता युवाहरूलाई पछितिर फर्केको भन्न पछाडि पर्दैन। यिनीहरूलाई हेक्का रहोस् र यिनीहरूलाई चुनौती पनि। अस्ति 15 गतेको कार्यक्रममा तपाईँहरूले हेर्नुभयो भने 70% भन्दा बढी उपस्थिति त्यहाँ युवाहरूको थियो र जहाँ युवा हुन्छ त्यहाँ परिवर्तन निश्चित हुन्छ। साथीहरू, अहिलेको यो अस्थिर, भ्रष्ट र दलाल शासन प्रणाली जसले हाम्रो पहिचान मेटाउने काम गरेको छ, यो प्रणाली नेपाली युवाहरूलाई 1, 2, 3 चाहिएको छैन। अब हामी चुप लागेर बस्ने बेला होइन। अब पनि तपाईँ हामी चुप लागेर बस्यौँ भने इतिहासले हामीलाई माफ गर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि युवाहरूलाई मेरो आग्रह, जागरुक बनौँ, चेतनशील बनौँ र यो परिवर्तनको लहर ल्याउनलाई हामी सबै एकबद्ध र एकजुट भएर हिँडौँ। अन्त्यमा यहाँ उपस्थित सबैजनालाई म यो नेपाल प्राज्ञिक मञ्चको तर्फबाट स्वागत गर्न चाहन्छु र राष्ट्रिय निर्माणका लागि युवा कार्यक्रमको लागि म र मेरो संस्थाको तर्फबाट सम्पूर्ण हाम्रो तन मन धन त म भन्न सक्दिनँ, त्यही पनि सकेको निकालौँला। सम्पूर्ण हिसाबले चाहिँ हाम्रो प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। जय देश, जय नरेश।
आयोजित राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता सभामा सभापति आसन गर्नुहुने संस्कृतिविद आदरणीय डाक्टर जगमान गुरुङज्यू, ड्यासमा आसीन सम्पूर्ण माननीय अतिथिगणहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, सञ्चारकर्मीज्यूहरूमा म नेवा एकता नागरिक समाजको महासचिव रञ्जिता श्रेष्ठको तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन स्वीकार्नुहोस्। जोजोलपा, नमस्कार।
प्रिय युवा साथीहरू, परिवर्तन कहिल्यै सजिलो हुँदैन, तर जब जब युवाहरूले मनको डर हटाएर हृदयको आवाज सुन्छन् तब क्रान्तिको बीज रोपिन्छ। आज हामी यहाँ सबै मिलेर त्यही बीज रोप्न आएका छौँ। अब शब्द होइन, सङ्कल्पको समय आएको छ। अब बहस होइन, बदलाको समय आएको छ। अब मौन होइन, आन्दोलनको समय आएको छ। किनभने आज हामी यहाँ यस्तो ऐतिहासिक मोडमा उभिएका छौँ जहाँ हाम्रो मौनता भविष्यको पुस्ताको लागि अँध्यारो बन्न सक्छ र हाम्रो बोलावट राष्ट्रको पुनर्जागरण। यसकारण हो आज हामी युवा प्रतिबद्धता सभामा सङ्कल्प गर्न भेला भएका छौँ, देशको लागि, धर्मको लागि र हाम्रो अस्तित्व रक्षाको लागि। आजको यथार्थ के हो भने देशको सम्पत्ति केही मुठीभर नेताहरूको स्वार्थमा गुमिएको छ। सेवा होइन, स्वार्थले शासन गरिरहेको छ। धर्मको नाममा विकृति फैलाइएको छ, राष्ट्रको नाममा केवल राजनीति गरिएको छ र यस्तो विकृति अवस्थामा हामी चुप रहनु पनि त्यो हाम्रो पाप रहेको छ भन्न चाहन्छु। देशको परिवर्तन गर्ने शक्ति किताबहरूमा होइन, भाषणहरूमा होइन, तपाईँ हामीहरू जस्तो युवाको दृढ शक्तिमा रहनेछ भन्न चाहन्छु। हामीले इतिहास बिर्सनु हुँदैन। जब जब युवाहरू उठे तब तब देशले मुक्ति पाएको छ। चाहे त्यो पृथ्वीनारायण शाहको एकीकरणको अभियान होस्, राणा शासनको अन्त्य होस् वा लोकतन्त्रको आन्दोलन, युवा शक्ति नै अग्रपन्थीमा थिए। त्यसैले हाम्रो युवा साथीहरूलाई जसरी 15 गतेको जुन जनसभापछि, हाम्रो जनप्रदर्शन सभापछि जुन गायब गरिएको छ, हाम्रो सन्तोष राजावादी लगायतको टिम हामीले जुन सुनिरहेका छौँ त्यो गायब गरिएको पनि छानबिन गरियोस् भनेर हामीले सरकारलाई चुनौती दिन चाहन्छौँ। र जसरी 15 गतेको जुन हाम्रो सभामा एउटा जनतालाई जसरी उनीहरूले पक्रेको छ त्यसमा पनि हामी घोर भर्त्सना गर्दछौँ र सरकारले एउटा स्वतन्त्र आयोग गठन गरियोस् निष्पक्ष छानबिनको लागि भनेर भन्न चाहन्छु। अब समय आइसकेको छ साथीहरू, सत्य र शुद्धताको क्रान्ति ल्याउने। जसले देशलाई माया गर्छ उसले देशको लागि त्याग गर्न पनि तयार हुनुपर्छ भन्न चाहन्छु म। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक चेतनाको शक्तिलाई जोगर्ना गर्न अगाडि बढ्नुपर्छ साथीहरू। हामी युवा छौँ, ऊर्जा हौँ, चेतना हौँ, परिवर्तन हौँ भन्ने कुरा नबिर्सौँ साथीहरू। हामीले यो शक्ति, यो सत्ता अब हल्लिसकेको छ। त्यसैले हामी सम्पूर्ण युवाहरू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू अब एकजुट भएर तेरो मेरो नभनिकन राष्ट्रिय झन्डामा हामी एकत्रित भएर अघि बढ्यो भने हामी यो अभियानमा सफल हुन सक्छौँ भनेर पनि हजुरहरूलाई म भन्न चाहन्छु। राज संस्था पुनर्स्थापनाको माग केवल भावनाको कुरा होइन, यो राष्ट्रको अस्तित्वको कुरा हो साथीहरू। हिन्दू अधिराज्यको पुनर्स्थापना केवल धार्मिक भावनाको कुरा होइन, यो हाम्रो सबैको, हाम्रो सनातन, हाम्रो पहिचानको कुरा हो। प्रिय साथीहरू, आज म एउटा जिम्मेवार युवाको नाताले बोलिरहेको छु। अब चुप लाग्ने समय छैन। यो समय हो प्रश्न उठाउने, आँखा खोल्ने र साँचो राष्ट्रप्रेम देखाउने। देश बदल्न सरकारको पालो पर्खने समय गइसकेको छ साथीहरू। अब हामी आफै उठ्नुपर्छ, बदल्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्न चाहन्छु। तराईमा मधेस आन्दोलनले आवाज उठायो, पहाडमा जनजाति आन्दोलनले चेतना ल्यायो, अब उपत्यकामा नेवार समुदायले नेतृत्व लिनुपर्छ भनेर भन्न चाहन्छु। नेवार समुदायले इतिहास लेखेको छ यहाँको कला, धर्म र संस्कृति र सहर निर्माणमा। नेवारहरूले धर्म बनायो, नेवारहरूले संस्कृति बचायो, अब नेवारले व्यवस्था परिवर्तन पनि गर्नुपर्दछ। हिजोको दिनमा हाम्रा पुर्खाले काठमाडौँलाई इट्टा इट्टामा जोडेको थियो, तर आज हामी आफैले बनाएको सहरमा पराजय भएका छौँ साथीहरू। हाम्रो भाषा बोल्दा हामीलाई हेर्ने दृष्टिकोण फरक छ, हाम्रा पहिचानको कुरा गर्दा हामीमाथि विभाजनको आरोप लाग्छ। तर साथीहरू, हामी त केवल आफ्नो गुमेको ठाउँ खोजिरहेका छौँ। नेवार उठ्छ भने यो मुलुक फेरि उठ्छ, नेवार बोल्छ भने फेरि सत्य बोलिन्छ, नेवार लड्छ भने त्यो केवल स्वार्थको होइन, संस्कृति, न्याय र पहिचानको लडाइँ हुनेछ। हामीले बोल्नुपर्छ सत्यको पक्षमा, हामीले गर्नुपर्छ आन्दोलन, तर संयमित, शान्तिपूर्ण र विवेकपूर्ण ढङ्गले कर्म, विचार र उद्देश्यका लागि क्रान्ति ल्याउने युवाको लहर अब अपरिहार्य छ। हामी सङ्कल्प गरौँ, हामी यो राष्ट्रलाई स्वाभिमानी बनाउँछौँ। हामी धर्म, संस्कृति र पहिचानको रक्षामा कुनै सम्झौता गर्दैनौँ। हामी भ्रष्टाचार, अराजकता र पतनको विरुद्ध अन्तिमसम्म लडाइँ लड्नेछौँ। हामी हाम्रो राजा, हाम्रो धर्म र हाम्रो गौरवशाली इतिहासको पुनर्जागरण गर्नेछौँ। आउनुहोस्, यो पवित्र सभा युवा ऊर्जाको शपथ बनोस्। हामी इमान्दार, निष्ठा र धर्मको बाटो हिँड्नेछौँ। हामी मौनतामा होइन, परिवर्तनका लागि आवाज उठाउनेछौँ। हामी राष्ट्रका सच्चा सेवक बन्नेछौँ। मलाई आफ्नो छोटो भनाई मन्तव्य राख्न दिनुभएकोमा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी राज्यका चौथो अङ्ग मानिने पत्रकार मित्रहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै म अन्तिममा भन्न चाहन्छु, जब युवा जाग्छ तब राष्ट्र जाग्छ, जब राष्ट्र जाग्छ तब इतिहास बदलिन्छ। जय राष्ट्र, जय युवा जागरण।
यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, मान्यवर्ग अनि हाम्रा कार्यक्रमका सभापति डाक्टर जगमान गुरुङ बा अनि कार्यक्रममा उपस्थिति जनाउनु भएको बुवा आमा दिदी बहिनीलाई साधुवाद, नमस्कार, गोड छुके प्रणाम अनि जोजोलुपा भन्न चाहन्छु कि आज हामी मिथिला नगरीबाट जनकपुरबाट आएको छु रातारात उहाँको एक कलमा, किनभने हामीलाई यो देशमा हिन्दू राष्ट्र चाहिएको छ। हिन्दू सम्राट सेना, हामी यस्तो सेना हो जब समुद्र मन्थन भयो त्यहाँ अमृत पिउनको लागि लाखौँ जति पनि देवताहरू थियो त्यहाँ लाइनमा लागेको थियो, तर विष खानको लागि कोही पनि लाइनमा लागेन। त्यही भएर अमृत पिउने मान्छेलाई देव भनिन्छ भने जो विष खान्छ त्यसलाई महादेव भन्छ। त्यही महादेव हिन्दू सम्राट सेना हो। यो देशको लागि मर्न अनि काट्न तयार हो हिन्दू सम्राट सेना। देशमा एउटा सेना छ, नेपाली सेना, अर्को सेना आइसकेछ, त्यो भनेको हाम्रो राजाको सेना, हिन्दू सम्राट सेना। हामी बोलीले होइन, हामीले कामले चिन्ने गर्छु। अहिले वीरगन्जमा हनुमान जयन्तीको टाइममा जब हाम्रो देशमा गणतन्त्र आयो त्यसपछि तपाईँले सुन्नुभयो होला क्रिस्चियनिटी, धर्म परिवर्तन, हिन्दू मुस्लिम, राजाको पालामा सबैजना मिलेर बसेको थिए। तर हनुमान जयन्तीको टाइममा जुन तरिकाले आतङ्कवादीहरूले जुन ढुङ्गामुढा गरियो, म उनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, म्यानमारमा 5 लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन। किनभने हामी सनातनीहरू धेरै सहनशील एउटा शान्ति समाजबाट बिलोङ गर्छु। सर्लाहीमा होस्, जनकपुरमा होस्, तपाईँहरू त पहाडमा बस्नुहुन्छ, तर तराईमा दिन प्रतिदिन जेहादीकरण, क्रिस्चियनिटी बढिरहेछ। यो कसको कारणले गर्दाखेरि? यो जति भ्रष्टाचारी नेताहरू छ तिनीहरूको कारणले गर्दाखेरि, जो गणतन्त्र लादेको छ, धर्मनिरपेक्षता लादेको छ। या कोहीसँग सोधेर जब 2062 सालमा त्यति बेला मेरो हजुरबा गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला जनतासँग यो सोधे प्रश्न गरेको थिएन कि म यो देशमा धर्मनिरपेक्ष लाउँछु भनेर। तपाईँलाई कसले अधिकार दियो देशमा धर्मनिरपेक्ष लाउनको लागि? किनभने म ट्याक्स तिर्छु भने यो देश मेरो छ, कुनै नेताको बाउको देश छैन। त्यो ख्याल राख्नुहोस्। त्यसपछि बाँकी हाम्रो मधेसका झोले नेताहरू, उहाँलाई चेतावनीका साथ भन्न चाहन्छु कि तपाईँले जुन कुराले जुन लोकतान्त्रिक धर्मनिरपेक्षको लागि तपाईँहरूले साइन गर्नुभएको छ, एउटा समूह बनाउनु भएको छ भने मधेसको जनताहरूले तपाईँहरूलाई साथ दिनेवाला छैन। मधेसको युवाहरूलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहियो। यहाँ धेरै मान्छेले बोल्नुभयो कि मेरो यो छ, मेरो त्यो छ, तर सबिन महर्जन हाम्रो यो राष्ट्रवादी, यो राजावादी, यो धर्मवादीको पहिलो एउटा शहीद छ, उसको लागि नमन गर्नुहोस्, ताली बजाउनुहोस् उसको लागि। उसको घरमा को पुग्नुभयो? हामी आफ्नो जगमान गुरुङ बाको आदेश लिएर उहाँको घरसम्म पुगेथे। उहाँको श्रीमतीले के भन्नुभयो? अहिलेसम्म कोही पनि आएको छैन त। मेरो श्रीमानले यो देशको लागि बलिदान दिनुभयो, तर कोही मान्छे हेर्न पनि आएन। तर म एउटा तराईको ठिटो किर्तिपुरमा पुगेर उहाँलाई आश्वासन दिएर आए कि तपाईँको श्रीमानको लागि जसरी बलिदान दिनुभएको छ उहाँको लागि गोली खान तयार छु, तर शहीद घोषणा गराउँछु। यो देशमा राज संस्था पनि लाउँछु, हिन्दू राष्ट्र पनि लाउँछु। बाँकी एउटा निर्दोष सुरेश रजक जुन सञ्चारकर्मी हुनुहुन्थ्यो, हाम्रो देशको चौथो अङ्ग, उहाँको लागि पनि ताली बजाउनुहोस्, तपाईँहरू नमन गर्नुहोस्। कि खालि यहाँ कार्यक्रममा आएर हुन्छ, भाषण दिएर हुन्छ, काम गर्नु पर्दैन। यो 4 वर्षमा हामीहरूले 130वटा चर्च बन्द गराएको छु। धर्म परिवर्तन गराउने जुन हरामपाल छ, जुन हाम्रो देवी देवतामाथि गलत व्याख्या गर्छ। हामीहरू मेडिकल पर्सन, ग्रेजुएट पर्सन, कोही सिभिल इन्जिनियर छ हाम्रो संस्थामा, हामीहरू सबै कुरा छोडेर एउटै कुरामा लाग्यो कि हाम्रो राष्ट्र बच्नु पर्यो। त्यही भएर हाम्रो सरकारले भन्नुभएको थियो कि म रहौ चाहे नरहौ, मेरो देशको स्वाभिमान नझुक्न दिनु भनेर, त्यसैको लागि भन्नुभएको थियो नि। तर हामी भनिरहेको छु कि म यो छु, म त्यो छु, म यो पार्टी हो, म त्यो पार्टी हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह देवज्यू नभएको भए तपाईँ यो पार्टी, तपाईँ यो सङ्गठन हुन्थ्यो र यो देश हुन्थ्यो र? जहिले पनि तराईका वासीलाई अर्को नागरिक भएर दर्जा दिन्छ के, जहिले पनि हामीले भोगेको पनि छौँ। तर जहिले यो राष्ट्रको लागि लड्ने भनेको त्यही तराईको वासी हो अनि यो काठमाडौँको नेवार हो। हामी मरिमेट्ने मान्छे हो। म अहिले पनि भनिरहेको छु कि हामी यो देश रोइरहेछ, नेपाल आमा रोइराख्नु भएको छ। हामीलाई तपाईँको खाँचो छ, युवाहरूको खाँचो छ। तपाईँहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस्, यो देशलाई फेरि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाऊ। जसरी यो गणतान्त्रिक प्रविधिमा एउटा समानुपातिकमा मान्य भएको पैसा दिएर मान्य बन्ने, अनि हाम्रो 15 गतेको जन कमान्डर उहाँ एउटा वीर सपुत, एउटा वीर शेर हुनुहुन्छ दुर्गा प्रसाईज्यू, उहाँलाई भन्ने कि गोली हानिदिन्छु भनेर कसैको बाउको त्यस्तो औकात छैन कि हाम्रो जन कमान्डरलाई कसैले गोली हानिदिन्छ भनेर। दुर्गा प्रसाईज्यू जस्तो लाखौँ युवा छ गोली खानको लागि। समानुपातिकमा मान्य बन्ने, जनताको दुःख नबुझ्ने अनि गएर पतर पतर बोल्ने। म पनि त्यही तराईवासी हो। त्यो मान्यको नाम पनि म लिन चाहँदैन, किनभने त्यो मान्यको मेरो अगाडि केही औकातै छैन। किनभने म 26 वर्षको ठुटो आफ्नो धर्मको लागि उहाँले भन्नुभयो म आफ्नो धनदेखि लिएर आफ्नो पुरै सम्मान पनि बेच्न तयार छु यो देश बचाउनको लागि। तर उहाँ जस्तो झोले नेताहरू, जो नेताहरूको लोभ प्रोत्साहन दिएर मान्य बन्छ, अनि हाम्रो जनकमान्डर दुर्गा प्रसाईज्यू उहाँ राष्ट्रवादी वीर सपुतलाई कसैले ओपन च्यालेन्ज गर्छ भने स्वीकार्न पनि तयार छु हामी। बाँकी रह्यो हाम्रो जुन नेताहरूले पटर पटर बोलिरह, उहाँलाई कसैले नेपालको जनताले भनेको थिएन यो देशमा धर्मनिरपेक्षता लाद्नको लागि, तर तपाईँले किन धर्मनिरपेक्षता लाद्नुभयो? यहाँको नागरिक कहाँबाट क्रिस्चियन भयो? चर्च कसरी बढ्यो? हारामपाललाई महेन्द्रनगरमा कसरी 5 बिघामा पुरै जो मान्छे हाम्रो देवी देवतालाई गलत व्याख्या गर्छ त्यसलाई कसरी पण्डाल बनाउन दियो, घर बनाउन दियो? अहिले गङ्गा सागर जुन हाम्रो सीता माताले हाम्रो पाहुन रामलाई, राजा जनकज्यूलाई गङ्गा स्नान गर्नु परेको थियो, अनि उहाँले हाम्रो जानकी माताको अनुरोधमा उहाँले आफ्नो बाणले गङ्गा मातालाई आह्वान गरेर गङ्गा माता स्वयं प्रकट हुनुभएको छ गङ्गा सागरमा। त्यहाँ पनि राजनीति, यो झोले, यो जति पनि छ नि हाम्रो नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यहाँ नेपाली काङ्ग्रेसका ठुलो ठुलो नेताहरू आफूलाई ठुलो ठुलो नेता ठान्छन्, तर उहाँले हाम्रो गङ्गा सागरमाथि पनि राजनीति गरिरहेछ। त्यो किन भइरहेछ त्यो बुझ्नुपर्छ नि। जब यो देशमा धर्मनिरपेक्ष भयो, मलाई त लाग्छ कि म यो कुनै नेपालमा होइन, हिन्दूको देशमा होइन, पाकिस्तानमा बसिरहेको छु जस्तो फिल हुन्छ मलाई। किनभने हाम्रो साधु सन्तलाई मारिन्छ, हाम्रो हिन्दूवादीलाई मारिन्छ। त्यो तपाईँले तराईको कुरा भनेको छु, तराईमा म भोगिरहेको छु त्यो कुरा भनिरहेको छु। त्यही भएर भन्न चाहन्छु, ख्याल राख्नुहोस्, जति पनि जनप्रतिनिधि हुनुहुन्छ यो जनताले बनाउँछ, यही जनताले गिराउँछ। म तपाईँलाई यहाँ धेरैजना आउनुभयो, म तपाईँको सबैजनाको छोराछोरीको उमेरको मान्छे हो। तपाईँलाई लाग्यो होला कि यति जोस किन छ, मेरोमा भुक छ कि यो देश बनोस्, मेरो देशमा पनि आत्मनिर्भर होस्, म पनि आफ्नो देशको लुगा लगाउनु परोस्, म पनि मेरो देशको मेड इन नेपाल त्यो गाडीहरू कुदाउन परोस्, यो होइन कि अरू देशको गाडी कुदाउनु परोस् भनेर। म त्यो युवा हो के, भलै मेरो बोर्डर साइडमा घर छ, बोर्डरको संरक्षण गरिरहेको छु म, तर हामी त्यो सोच्नुपर्छ के, देशहितको लागि सोच्नुपर्छ। हाम्रो श्री 5 बाडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहज्यूले भन्नुभएको थियो 15 गतेको कार्यक्रम गर्नको लागि नागरिक बचाउ अभियानको कार्यक्रम थियो। तर यहाँ आफूलाई सोकल्ड मेयर भन्ने, हामी पनि युवा हो के, तर सोकल्ड मेयर भन्नेले उहाँलाई कसले अधिकार दियो हाम्रो सरकारको बारेमा केही गलत अभिव्यक्ति दिनु? त्यहाँ राजा आउनुपर्छ, राजालाई सम्मान दिनुपर्छ, नत्र त्यस्ता भाइलेन्स हामी स्वीकार्नेवाला छैनौँ। अनि म यति भन्दै म हजुरबाट अब धेरै त बोल्दिनँ, म यति भन्न चाहन्छु हजुरहरूलाई कि आउनुहोस्, हामी सबैजना मिलेर यो देशलाई हाम्रो वीरेन्द्र सरकारज्यूले जसरी शान्ति देश बनाउनु भएको थियो त्यही शान्ति देश बनाऊ, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ अनि राज संस्था पुनर्स्थापना गरौँ। किनभने युपीमा हेर्नुभयो कुम्भको मेलामा 45 दिनमा 45 लाख करोड कमायो। हाम्रो देश हिन्दू राष्ट्र भयो भने 200 करोड हिन्दू हाम्रो देशमा भ्रमण गर्न आउँछ, हाम्रो देशको अर्थव्यवस्था पनि सुध्रिन्छ, हामीलाई विदेश जानु पर्दैन, हामी खालि आफ्नो मठ मन्दिर आफ्नो संस्कृति बचायो भने हामी नेपालमै हाँसी खुसी बस्न सक्छौँ। यति भन्दै म हजुरको बाट टाढा लिन चाहन्छु। त्योभन्दा पहिला जानकी माताको जयकार लगाउनु पर्यो। जानकी माता की, जानकी माता की, भगवान पशुपतिनाथ की। ओम नमः पार्वती पते, हर हर महादेव। जय श्री राम।
संयोजकज्यू, मञ्चमा आसीन युवा साथीहरू, उपस्थित युवा साथी सँगसँगै राष्ट्रवादी व्यक्तित्वहरूमा म राष्ट्रवादी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्राध्यापक डाक्टर जगमान गुरुङको छत्रछायामा बसेर आजको यस कार्यक्रममा प्रतिबद्धता मात्रै गर्न पाउँदा पनि मैले यो एउटा ऐतिहासिक क्षण हो मेरो जीवनको भन्ने ठानेको छु। सबैभन्दा पहिला म यहाँहरूलाई मञ्चतिर आफ्नो ध्यान आकृष्ट गराउन चाहन्छु। कृपया महिला तथा सज्जन वृन्दहरू, राष्ट्रवादी उपस्थित जनसमुदायहरू कृपया शान्त भएर बसिदिनु होला, सुन्ने प्रयास पनि गरिदिनु होला। अलिकति हल्ला सुन्यो, त्यस कारणले गर्दाखेरि अलिकति बोल्न अप्ठ्यारो हुन्छ। यो मञ्चमा देखिएको यो पर्दाले नै यो कस्तो खालको मञ्च हो र यसले के खोजिराखेको छ, यो ब्यानरले के खोजेको छ भन्ने कुरा यही ब्यानरबाटै झल्किन्छ। मैले यहाँ आएर भनिराख्नै पर्दैन। यो ब्यानरको वरिपरि निलो घेरा, उतापट्टि गुरु गोरखनाथ, यतापट्टि पृथ्वीनारायण शाह, त्यहाँ लेखिएको संस्कृतको श्लोक वाचन, यहाँ देखिएको चन्द्रमा र सूर्य, अनि डमरू त्रिशूल, नेपालको झन्डा, अनि नेपाल प्राज्ञिक मञ्च, त्यसमा देखिएको राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता। यो जुन रङ रातो रङ छ, त्यो रङले यो मञ्चले के खोजिराखेको छ भन्ने कुरा स्वतःस्फूर्त प्रतिबिम्बित गरिराखेको छ। यो आजको कार्यक्रम राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता जुन भन्ने छ, यो राष्ट्रको निर्माण नै एउटा 20 वर्षे युवा ठिटोको साहस र दूरदर्शिताले भएको हो। त्यो साहस र दूरदर्शी युवा भनेको पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। युवाले कहिले कहिले प्रतिबद्धता गरेन। यो देशको निर्माण नै जब युवाले गरेको छ भने अबका दिनहरूमा यो देशको भविष्य निर्माण गर्नका लागि युवाले प्रतिबद्धता गर्दैन होला, यसमा भनिराख्नु पर्दैन। युवाले जहिले पनि प्रतिबद्धता गरेको छ। 20 वर्षको एउटा कलिलो ठिटो जो राजा बन्यो, उसले यो देश निर्माण गर्नुपर्छ भन्ने सोच राख्यो र उसले आफ्नो सङ्कल्पका साथ अगाडि बढेर यो देश निर्माण गर्यो। तर 70-80 वर्षका र्याले सिगाने डोर्याएर हिँड्नुपर्ने यी समरस्वाठ बुढा वृद्ध नेताहरूले यो देशलाई समाप्त गरे।
आज यो देशमा यी वयोवृद्ध, यी र्याले सिगाने नेताहरूको कारणले गर्दाखेरि युवा यो देशमा बस्नै नचाहने स्थितिमा पुगेको छ। यो देशको इतिहासको निर्माण नै जब युवाबाट भएको छ भने युवाले कुन ठाउँमा आफ्नो इतिहासमा धोका दियो? युवाले इतिहासमा कहाँ धोका दियो? कुन चाहिँ बेला युवाले धोका दियो? यो देशको एकीकरण गर्ने बेलामा युवाले धोका दियो? दिएन। युवा जहिले पनि अगाडि सरेर युद्धको भूमिमा आफ्नो रगत बगाउन तयार रह्यो। पृथ्वीनारायण शाहले बनाएको त्यो देशमा त्यो देशलाई भौतिकीकरण गर्ने, समयअनुकूल त्यसलाई परिवर्तन गर्ने काम राजा महेन्द्रले गर्नुभयो। राजा महेन्द्र राजा हुँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? 35 वर्षको हुनुहुन्थ्यो। 35 वर्षको हुनुहुन्थ्यो, एउटा 35 वर्षको युवा हुनुहुन्थ्यो। त्यो युवाले विश्वभरि छरिएर रहेका प्राज्ञिक युवाहरू, अहिले यहाँ मञ्चमा पनि हुनुहुन्छ होला कतिजनालाई मैले देखिरहेको छु, प्राज्ञिक युवाहरू देश विदेशमा छरिएर रहेका बुद्धिजीवी युवाहरूलाई खोजेर सत्तामा ल्यायो र देश तिमीहरूले बनायो केटा हो भनेर भन्दै गर्दा आज पनि त्यही जगमा यो देशले आफ्नो सास फेरिराखेको छ, त्यही युवाको जगमा आज पनि। भनेपछि युवाले देश चलाउन पायो भने युवाले सजिलै हाँक्न सक्दो रहेछ नि। 35 वर्षको राजा महेन्द्रले यो देशमा 10 वर्ष शासन गर्दै गर्दा के दिनु भएन यो देशका लागि? के थियो र यो देशमा? के थियो? राजा महेन्द्रले शासन गर्नुभन्दा अगाडि के थियो यो देशमा? कसैले भन्न सक्छ? के दिनु भएन राजा महेन्द्रले? त्यो युवाले के दिएन? राजाको कुरा छोडिदिउँ न, उहाँले राजा कुनै कुरा एउटा गौण कुरा होला, त्यो युवाले के दिएन यो देशलाई? अनि त्यही युवाले दिएको योगदानलाई बेचेर काङ्ग्रेसले बेचेर खायो, एमाले बेचेर खायो, माओवादीले सेनाको ब्यारेक हानेर तहस नहस गर्यो। अनि उनीहरू त्यसमा गौरव ठानिराखेका छन् कि उनीहरू छाती ठोकेर भन्छन् हो हामीले उद्योग बेचेको हो। उद्योग बेचेको होइन, युवा बेचेको हो। युवालाई बेचिएको छ, युवा बेचिएको छ। वर्तमान अवस्थामा सबैभन्दा धेरै पीडामा को छ? युवा छ। वृद्धहरूले त यो देशमा बसिरहेका छन् नि, उसले आफ्नो बाबुआमा गुमाएको छ, आफ्नो कलिलो नानी बाबुहरू गुमाएको छ। वर्तमान अवस्थामा ऊ विदेशमा बस्न बाध्य छ, पलायन हुन बाध्य छ। यो कसको कारणले हो? युवाले युवाले गरेर भएको हो। भिजन नभएका, मिसन नभएका, कला नभएका, कुनै पनि ज्ञान नभएका मान्छेहरूलाई हामीले छनौट गरेछौँ। हाम्रो सबैभन्दा ठुलो गल्ती त्यहाँ भयो। हाम्रो सबैभन्दा ठुलो गल्ती 62-63 को आन्दोलनमा ढुङ्गा हान्नु गल्ती भयो। म पनि त्यो भिडमा थिएँ, यो ढुङ्गा हान्ने भिडमा म पनि थिएँ। बुझ्दा नबुझ्दै हाने, ज्ञाने चोर देश छोड भने। आज म महाराज धिराजसँग क्षमा पनि याचना गर्न चाहन्छु। जसले यो देशमा ज्ञाने चोर देश छोड भनेर भन्यो त्यो राजा ज्ञानेन्द्र यही देशमा हुनुहुन्छ, तर ती भन्ने तमाम युवाहरू देश छोडेर जान बाध्य बनायो। कसले बनायो? कसले बनायो? यिनै वयोवृद्धले होइन। अब युवाले सोच्नुपर्छ के हाम्रो वर्तमान सुरक्षित छ? वर्तमान जहाँ सुरक्षित हुँदैन भविष्य सुनिश्चित छ? हाम्रो भविष्य सुनिश्चित छैन। आज एउटा 12 कक्षाको युवालाई गएर तपाईँले सोध्नुहोस्, उसको पहिलो रोजाइ के हो? उसको पहिलो रोजाइ देश हुँदै होइन। म पनि कलेज पढाउँछु, 15 वर्ष भयो कलेज पढाएको। त्यहाँ मैले हरेक युवालाई सोध्छु, बच्चा बच्चीलाई सोध्छु, न उसँग कुनै त्यस्तो शैक्षिक ज्ञान छ, प्राज्ञिक ज्ञान छ। मास्टर डिग्री पढेको विद्यार्थीले सेयर भनेको के हो भनेर सोध्यो भने उसलाई थाहा छैन। यो एउटा कुरा भयो। तर उसको रोजाइ पहिलो के छ? यो देश छ कि विदेश छ? त्यो विदेश रोजाइ हुन उनीहरूलाई कहाँबाट यो कुरा आयो त? म यो कुराको चिन्तन कसरी भयो भन्ने कुरा अलिकति म तपाईँहरूलाई जोड्न चाहन्छु। यो कुराको चिन्तन विचारले भयो। यो विचार कहाँबाट आयो? युवाहरूको मस्तिष्कमा माओको विचार छरियो, युवाहरूको मस्तिष्कमा लेनिनको विचार छरियो, युवाहरूको विचारमा मस्तिष्कमा विदेशी विचार र वाद छरियो र त्यो विदेशी वाद र विचारले युवाले यो देश बिर्स्यो। अब यो देशले एउटा विचार पाएको छ। श्रीपाद महाराज धिराज सरकारले अस्ति नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि अब सबैले एउटा विचार बोकेर हिँड्नुपर्छ। त्यो विचार भनेको पृथ्वी पथ भनिबक्सेको छ। म त्यसमा गौरव गर्छु। म पृथ्वी पथलाई आफ्नो राजनीतिक दर्शन र सिद्धान्त बनाएर हिँडेको नेपालका लागि नेपाली पार्टीको सदस्य हो।
यो देशमा एउटा मात्रै त्यस्तो पार्टी जन्मियो जसले पृथ्वीनारायण शाहको विचारलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएर लिएर गयो। म त्यसको सदस्य हुन पाउँदा मात्रै पनि म आफूलाई गौरवान्वित ठान्दछु। र राष्ट्र निर्माणका लागि युवाले प्रतिबद्धता, राष्ट्र निर्माणका लागि के के गर्ने त अब युवाले सोच्नुपर्छ। राष्ट्र निर्माण किन भएन? युवाले सधैँ अरूको झोला बोक्ने काम मात्रै होइन, युवा भिजनरी हुनुपर्छ, युवा मिसनरी हुनुपर्छ, युवा तागत र शक्ति र सोचले अगाडि बढ्नुपर्छ। युवा परिवर्तनका लागि मात्रै अरूको लागि झोला बोक्ने होइन, परिवर्तन पछाडि पनि नेतृत्व सम्हाल्ने हुनुपर्छ। त्यसका लागि म सक्षम छु। मलाई कुनै पनि जिम्मेवारी दिनुहोस्, म त्यसका लागि सक्षम छु। कहाँ गएर कुन चाहिँ कमल दाहाल र कुन चाहिँ केपी ओलीसँग गएर डिस्कस गर्नुपर्छ, कुन चाहिँ विधामा डिस्कस गर्नुपर्छ, I am ready, म रेडी छु। कुन चाहिँ कुरामा यिनीहरूसँग मस्तिष्क हुन्थ्यो भने यो देशको हालत यस्तो हुन्थ्यो, कुनै पनि देश 27 अर्ब ऋणमा पुग्थ्यो। अब हामीले एउटा अभियान चलाउनुपर्छ। विदेशी ऋणले यो देशलाई यसरी चङ्गुलमा पारेको छ कि अब कसैले पनि ऋण दिन यो देशलाई अब पर्दैन। अब हामी ऋण तिर्न सक्दैनौँ, यो देशका नागरिकले अब विदेशी ऋण तिर्न सक्दैन, यस्तो अवस्थामा पुर्याइएको छ। त्यही भएर अब राष्ट्र निर्माणका लागि युवाहरूको सोच चाहिँ अलिकति फरक किसिमको हुनुपर्छ। यहाँ अलिकति समयको अभाव भएको कारणले गर्दा म त मास्टर मान्छे, कम्तीमा पनि 2 घन्टाको क्लास हुन्छ, मलाई 10-15 मिनट समय भनेको बोल्नका लागि एकदमै कम हो। मलाई मञ्च तयार गरिदिनुहोस्, मसँगै त्यो गगन थापा भन्नेलाई राख्नुहोस् र त्यसले कति मेरो प्रहार खान्छ अनि मलाई भन्नुहोस्। फुटानी लगाउने युवालाई बस्न नदिएर अनि युवाले 5 लाख र 10 लाख कमाउँछन् किर्तिपुरको डाँडा भनेर फुटानी लगाउने गरे भइगयो त यो गणतन्त्रले कसले रोकेको छ? दुई तिहाईको सरकार तिम्रै छ, सेना तिम्रै छ, पुलिस तिम्रै छ, सत्ता तिम्रै छ, बजेट तिम्रै हातमा छ, तिमीलाई रोकेको चाहिँ कसले छ? अनि के फुटानी लगाएर कुरा गरेको त? यस्ता फुटानी लगाउनु पर्दैन, युवाले बुझ्ने भइसकेका छन्। दम भएको र हिम्मत भएको युवासँग कुरा गर्न आऊ, तिमीले कहाँ कहाँ सम्पत्ति कमाएर थुपारेको छौ, एक एक रेकर्ड सार्वजनिक गरिदिन सक्छु, एक एक रेकर्ड। किनकि म पनि हिजो त्यही सङ्गठनमा बसेर काम गरेको थिएँ, सूचना थाहा छ कसले कहाँ कहाँ के के गरेको छ भनेर। हामी पनि त्यसै चुप लगाएर बसेको थिएनौँ। आज देश दुखो, देश पोलो, देशको माया जाग्यो, राजाको माया लाग्यो, धर्मको माया लाग्यो, भोलिको भावी सन्ततिको भविष्यको माया लाग्यो। अनि यसरी मञ्चमा आएर कराएर बोल्नुपर्ने बाध्यतामा पुग्यो। यो पुगाई कसले गरेको? चुपो लागेर म कलेज पढाएर हिँडिराखेको थिएँ, चुपो लागेर बच्चाहरूलाई म आफ्नो उपदेश दिएर हिँडिराखेको थिएँ। त्यो कलम चलाउने हातमा खुँडा र खुकुरी भिराउने काम नगर, सबैभन्दा पहिला तपाईँकै गर्दनमा लाग्न सक्छ त्यो। त्यसकारणले देश निर्माणमा युवाको प्रतिबद्धतामा यो प्राज्ञिक मञ्चले गरेको यो कार्यक्रममा अलिकति युवाहरूको पनि शब्दहरू प्राज्ञिक खालको आओस्, युवाहरूको पनि भिजन अलिकति प्राज्ञिक खालको आओस्। राष्ट्र निर्माणमा युवाहरूले के योगदान गर्नुपर्छ, कति रगत बगाउनुपर्छ यो देश समृद्ध हुनका लागि, समृद्धिको लागि हामीले के गर्नुपर्छ? अबको हाम्रो लक्ष्य विचारमा पृथ्वीपथ र भविष्यमा समृद्ध राष्ट्र नेपाल निर्माणका लागि उन्मुख हुनुपर्छ र त्यसका केही आधार स्तम्भहरू छन् र देशमा लगानी मैत्री वातावरण बनाउनुपर्छ, युवालाई स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ, उत्पादनमा युवालाई लगाउनुपर्छ र त्यो उत्पादित वस्तुहरू यो राज्यले ग्यारेन्टीका साथ खरिद गरिदिनुपर्छ। युवा एकजना पनि विदेश जाँदैन, किनभने नेपाली युवा जति देशलाई माया गर्ने कोही पनि छैन। मेरो कुराहरू छोटो रूपमा राख्न दिनुभएकोमा मैले इतिहास, वर्तमान र अबको भविष्यको बारेमा केही कुरा मैले राख्न पाएँ। अलिकति समय बढी लियो होला, उहाँले मलाई समयको भनिराख्नु भएको छ सकियो भनेर। यो मञ्चमा मलाई बोल्न दिनुभएकोमा प्राज्ञ व्यक्ति डाक्टर जगमान गुरुङ सहित यो आयोजक प्राज्ञिक मञ्चलाई पनि म हृदयदेखि धन्यवाद दिँदै, जागौँ युवा, उठौँ युवा, यो देशलाई स्वर्ग बनाउनका लागि उठौँ युवा, तिमीले विदेशमा कमाएको सम्पत्ति साधन स्रोत यही देशमा खर्च गर्नका लागि उठ युवा भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय राष्ट्र, जय नेपाल।
जसमा हामीहरूले जसरी यो गणहरूको चङ्गुलमा हामी परेका छौँ र हामीलाई यो छटपटी छ, यो छटपटीबाट निस्किनको निम्ति के गर्न सकिन्छ र नेपाल सधैँ स्वतन्त्र थियो र स्वतन्त्र रहनेछ भूमिको हिसाबमा, तर हामी व्यक्तिगत रूपमा स्वतन्त्र हुन सकेनौँ र हामीहरूलाई जुन पराधीन बनाइयो र जसरी हामीलाई पराधीन बनाइएर यो हामीहरूलाई विखण्डन गरियो र एकअर्काप्रति वितृष्णा दगाइयो, यसले मलाई एउटा इच्छा के भयो भने हामीहरूलाई टुटाउने को हो, हामीलाई टुटाउने को हो, हाम्रा दुश्मन को हुन्। र हिजो नेपालको सरहदमा दुश्मनहरू थिए र दुश्मनहरूसँग हाम्रो लडाइँ हुन्थ्यो। आज नेपालभित्र दुश्मनहरू छन् र यो अदृश्य दुश्मनहरूसँग हामी कसरी लड्छौँ र हामी कसरी लड्न सक्छौँ भन्ने मेरो कोसिस हो र यसै विषयमा म लेखेर आएको छु अहिले। र अहिले यो जुन सभा भइरहेको छ र जुन हामीहरूले एउटा प्रतिबद्धता जनाएका छौँ, यो प्रतिबद्धताको लागि हामीहरूले अब अगाडि के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै स्पष्ट हुन जरुरी छ। किनभने अहिले जुन झगडा भइरहेको छ र अस्ति पनि दुई चारवटा झगडाहरू भइरहेका छन्, यसले हामीलाई आइदर एनार्किजमलाई के भन्छ नेपालीमा, एनार्किजम र अर्को साइडमा फासिजम, फासिस्टलाई के भन्छ? सो यो एक्सट्रिम एउटा दुईटा एक्सट्रिम शक्तिहरू मिलेर अनार्किजम र फासिजमको जुन संयोजन अहिले देखिरहेको छ नेपाली समाजमा, यो हाम्रो बाध्यता हो र यो बाध्यताबाट हामीलाई निस्किनको निम्ति सबैभन्दा पहिले हामीहरूले हाम्रो लडाइँ कोसँग हो भन्ने कुरा एकदमै स्पष्ट हुन जरुरी छ। र यदि हेर्नुभयो भने हामी राष्ट्रिय गान नै अग्रगामी राष्ट्र हाम्रो भनेर गाउँछौँ। अग्रगामी राष्ट्र भन्ने बित्तिकै हाम्रो संस्कृति पुरा मासिनु पर्यो, किनभने अग्रगामी भनेकै संस्कृति मास्ने हो। त्यसकारण अग्रगामी भनेर गाना गाउने अनि संस्कृति कसरी जोगाउनुहुन्छ त्यो पनि स्पष्ट हुन एकदमै जरुरी छ। र जहाँसम्म राजाको कुरा छ, यो जनताको राज अहिले जुन छ, यो जुन जनताको राज छ, जनताको राजमा कुनै पनि आकार भएन र यसै कारण जनताको राजमा एउटा आकार दिएपछि जनताको राजा हुन्छ। र अबको समय राजाले दल निकाल्ने होइन, 17 साल जस्तो योपल्ट नेपाली जनताले दल निकाल्छन्। तर दल निकालिसकेपछि के गर्नुहुन्छ त्यो थाहा छ? दल निकालिसकेपछिको व्यवस्था कस्तो हुन्छ? दल निकालिसकेपछिको तपाईँको हिजो बल्ल हामीलाई थाहा भयो जब युएस एड बन्द भएर कतिजना मान्छे चाहिँ हामीहरू प्रयोग भइरहेका छौँ विदेशीहरूबाट भनेर। आज तपाईँलाई थाहा छ तपाईँहरू कतिजना प्रयोग भइरहनु भएको छ? तपाईँको छोरछोरीहरू हुन्छ नि युनिभर्सिटीमा पढ्छन्, तिनीहरू कसरी प्रयोग भइरहेका छन् तपाईँलाई थाहा छ? तपाईँलाई थाहा नै छैन। त्यही भएर प्रयोग कसरी हुनुभएको छ र हामीहरूलाई कसरी यो गाई सोझो नेपालीलाई विदेशी अथवा अरू शक्तिहरूले भेडा बनाए र यो भेडा बनाएकोमा चाहिँ हामीहरू कसरी विदेशमा टुक्रिएर हुन्छ कि स्वदेशमा फुटेर हुन्छ कि र एकअर्काप्रति खालि पहिचानको कुरा गरेर म टुप्पे हुँ र म चुच्चे हुँ र म थ्याप्चे हुँ भनेर कुरा गर्दाखेरि जब तपाईँको देशमा राजै छैन तपाईँको आफ्नो के अस्तित्वको कुरा गर्नुहुन्छ? त्यसकारण तपाईँको अस्तित्व नै तपाईँको राजामा छ। त्यो राजा नभइकन तपाईँको अस्तित्व नै छैन। र जहाँसम्म तपाईँले राजालाई ठाउँ दिन सक्नु भएन भने तपाईँको कहाँ ठाउँ हुन्छ? त्यसकारण तपाईँ आफ्नो ठाउँ खोज्नलाई नै तपाईँलाई राजा चाहिएको छ। र यो जुन राजा चाहिएको छ, हिजो राजाले के गरे? हिजो राजाले के गरे भने सबैजना नेपाली हुन्, त्यसकारण म जङ्गल जान्छु, जङ्गलमा भएकोलाई दरबारमा घुल्दै भने हो। र 80 जना सिधै जङ्गलबाट हामीले दरबारमा हाल्या हो। अब पनि समय आएको छ जसमा यो जुन भिडले आएको सरकार हो त्यो भिडैले जान्छ र जानेवाला छ। तर त्यसो भन्दा भन्दै अबको क्रान्ति यिनीहरूको जस्तो ढुङ्गा हान्ने, मान्छे मर्ने, गोली लाग्ने, त्यसपछि जाने अर्काका छोरछोरीलाई आन्दोलन गर्न जा भन्ने होइन। हामीहरूसँग एउटै मात्र तागत छ, त्यो एउटा तागत हो भोटको, किनभने चुनाव त हुन्छ हुन्छ। त्यसकारण तपाईँहरूसँग जुन तागत छ, भोटको तागत जुन छ, त्योलाई कसरी प्रयोग गर्नुहुन्छ र कसको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने पनि धेरै संवेदनशील विषय हो। यो निकालेपछि के, त्यसपछि के भन्ने चिजमा हामी एकदमै स्पष्ट हुनुपर्छ। र अहिलेको जुन यो बृहत सभा छ र विद्वत सभा छ, यसमा विद्वता खोजेर एउटा गोलमेच हुन्छ कि एउटा गोल टेबल हुन्छ कि एउटा सम्मेलन गर्नुहोस्, त्यसपछि एउटा आइडिया निकाल्नुहोस्, अनि एउटा आइडियाको पछाडि हामी लाग्न सक्छौँ। त्यो आइडिया पनि हामीलाई निकाल्नु पर्ने छैन, किनभने साराका सारा आइडिया पृथ्वीनारायण शाहले दिव्य उपदेशमा निकालिसकेका छन्। हामीले त्यसलाई आजको सन्दर्भमा आजको सन्दर्भमा त्यसलाई प्रयोग गर्नुपर्नेछ। त्यो प्रयोग गर्नको